विक्रम सम्वत 2082 सालको मैले यही पुस महिनाको तपाईको लागि लिएर 27 गतेदेखि नै लिएर मैले 3 गते माघसम्मको साप्ताहिक राशिफलमा केही राशिलाई निकै शुभ र निकै राम्रो लाभ योग र धन योग, लक्ष्मी योगहरू परेको छ, राजयोगहरू बनेका छन्। साप्ताहिक राशिफलमा स्वागत छ यहाँहरूलाई। तपाईहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनुहोला। ढिलै भए पनि मैले साप्ताहिक राशिफल लिइसकेको छु। यहाँहरूले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। हामी सबैभन्दा पहिला राशिमा प्रवेश गरौँ। मेष राशिको व्यक्ति हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई विदेश यात्राको शुभ योगहरू बनेको छ। बाहिरबाट धेरै कामहरू सफलता भएर जानेछन्। आर्थिकका अवसरहरू धेरै ठाउँबाट प्राप्ति हुनेछन्। भाग्यको नयाँ ढोका खोलिएको देखिन्छ र विभिन्न संस्था या अन्य क्षेत्रमा जोडिने योगहरू छन् र मल्टिनेसनल कम्पनीसँग जोडिने योगहरू बनेका छन्। स्वास्थ्यमा सानो असजिलोपनहरू देखा पर्न सक्ने सम्भावना र अलिकति मानसिक तनावको स्थिति देखिएको छ। कहीँ न कहीँ भेटघाटको स्थितिहरू आफन्तजन अन्य व्यक्तिसँगको देखिन्छ। खानपिनमा अलिकति समाधानी अपनाउनु पर्नेछ। वाणीमा तपाईको प्रभावशाली रहनेछ। अबको 7 दिनभित्रमा विचार नगरी नबोल्नुहोला, पछुतो पर्न सक्ने सम्भावना छ। नयाँ कामको सामान्यतः रूपमा अवरोधहरू आउन सक्छन्। नजिकका साथीभाइसँगको तपाईलाई सहयोग मिल्ने योगहरू देखिएको छ। विद्यार्थीहरूका लागि अध्ययनका क्षेत्रमा समय अत्यन्त उत्कृष्ट देखिन्छ। भाग्यले र ग्रहले दुवैले साथ दिनेछन्। यति बेलाको समयमा तपाईको भाग्य उदय हुनेछ र आँटेका ताकेका काम र कर्महरू पनि पूर्ण भएर जानेछन्। यो बेलामा तपाईको लागि अत्यन्त महादुर्लभ र महाशुभ योगहरू र राजयोगहरू पनि यही बेलामा बन्दै गएका छन्। छिटोभन्दा छिटो तपाईको कामहरू र सुख अनि शान्ति र समृद्धिहरू पनि बढ्दै जानेछन्। यति बेलाको समयमा देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ या कुनै पनि ठाउँमा हुनुहुन्छ भने तपाईको लागि निकै राम्रो योगहरू र शुभ योगहरू बन्न गएका कारणले तपाईको भाग्य अचानक उदय हुने र अन्यत राम्रो प्रतिफल, परिणाम र शुभ फलको प्राप्ति पनि हुन सक्ने योगहरू विशेष गरेर बनेका छन्। मेष राशिका व्यक्तिलाई तपाईको कुनै व्यक्तिसँग यस्ता आफन्तसँगको लामो अवधिबाट भेटघाट नभएका त्यस्ता व्यक्तिसँग भेटघाट हुनाले एउटा जोस, जागर, हिम्मत र भौतिक सुखका साधनहरू पनि जुटाउन सकिने योगहरू र पेसा र व्यापार व्यवसायका क्षेत्रमा तपाईको लाभ हुने देखिन्छन्। मङ्गलबार पछिको समय अलिकति अर्थ अभाव या पैसा अलिकति खर्च हुन सक्ने सम्भावना भएको कारणले केही कामहरू रोकिन सक्छन्। आसमान बाँड्नेहरूले झुकाउन सक्छन्, त्यसका कारणले सजग रहनुहोला। परिस्थितिले कहिलेकाहीँ सङ्घर्ष र बाधा निम्ताउन सक्छ। सुख दुःखमा साथ दिनेहरू कमै भेटिएलान्, तर यस हप्तामा तपाईका आस मारेका कामहरू पनि बन्नेछन्। विदेशबाट या अन्य क्षेत्रबाट या व्यापार र व्यवसायका क्षेत्रबाट फरकिलो बनेर व्यापार व्यवसायमा लाभ प्राप्त गर्न सक्नुहुन्छ। नजिकका व्यक्तिहरूले साथ र ऊर्जा बढाउनेछन्। विभिन्न अवसरहरू पनि तपाईलाई प्राप्ति हुनेछन्, जसले तपाईको लागि यो हप्ता निकै उत्कृष्ट रहेको देखिन्छ। दाम्पत्य जीवनमा तपाईको लागि मधुर रहनेछ। मिष्टान्न भोजनका साथसाथै घुमफिरको योग छ। प्रतिष्ठा कार्य गर्ने अवसरहरू मिल्नेछन् र विभिन्न नयाँ अवसरको खोजीमा दौडधुप गर्नुपर्नेछ। आशावादीहरूले झुकाउन सक्छन्, अलिकति सजग रहनुहोला। र साताको अन्तिम उच्च शिक्षालाई लिएर नयाँ अवसरहरू मिल्ने देखिन्छन् र आफ्नो क्षेत्रमा प्रबुद्ध जमाउन सकिने। भगवान श्री सूर्यनारायणलाई यदि जल चढाएर अर्घ दिएर भगवान श्री सूर्यनारायणको मन्त्र जप गरेर दैनिक रूपमा कार्यहरू गर्नुहुन्छ भने निकै राम्रो शुभ सफलताको योग र भाग्यको ढोका खोलिनेछ। शुभ रङमा रातो रङ रहनेछ। अर्को राशि मैले लिइसकेको छु, वृष राशि। हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। वृष राशिका व्यक्तिहरूलाई अबको 7 दिन माघ 3 गतेसम्ममा तपाईँका वरिष्ठ अग्रजहरूसँगको सल्लाह सुझावमा अगाडि बढ्न सकिन्छ। उनीहरूले साथ दिनेछन्, मिल्ने साथीहरू प्राप्ति हुनेछन्, सहयोगीहरूको साथ मिल्नेछ, सहयोगीहरूको साथ प्राप्ति हुनेछ, काममा सहयोग प्राप्त गर्न सक्ने देखिन्छन्। विद्यार्थीजनहरूका लागि राम्रो देखिएको छ। उच्च शिक्षाको लागि देश विदेश विभिन्न भ्रमण, विदेश अप्लाईका योगहरू अध्ययनमा अनुकूल रहन सक्ने देखिन्छन्। सामाजिक कार्यमा सम्मान पाउने योग छ। साताको उत्तरदायीमा मानसिक शान्तिको अनुभूति र व्यापार व्यवसायका लागि लाभदायक उत्तम समयको योगहरू र खोज तलास, रिसर्च, अध्ययनको क्षेत्रमा राम्रो प्रतिफल परिणामहरू, भाग्यका ढोकाहरू पनि खोलिन सक्छन्। कुनै व्यक्तिसँग सानोतिनो मतभेद हुन सक्छ, त्यसमा जोगिएर अगाडि बढ्नुहोला। तपाईँको जीवन अत्यन्त उत्कृष्ट, अत्यन्त फराकिलो, अत्यन्त राम्रो प्रतिफल र परिणामहरू तपाईँलाई आउन सक्ने योगहरू वृष राशिलाई माघको 3 गतेभित्रमा देखिन्छ, जसले परिश्रम गरे अनुसारको प्रतिफल, परिणाम र प्रतिस्पर्धीहरूलाई जित्न सकिने, उछिन्न सकिने, नयाँ अवसरहरू हात पार्न सकिने, रोकिएका कामहरू समयमा बन्ने, व्यापारले आर्थिक लाभहरू तपाईँका लागि उत्कृष्ट रहने र खर्च बढे पनि तपाईँको वर्गीय एक क्षणमा तपाईँका कामहरू बन्ने, दिगो फाइदा गर्ने काम अवसरहरू प्राप्ति हुने, प्रियजनसँगको भेटघाट, मित्रता, प्रेमको बन्धन कसिलो हुनु, स्वास्थ्यमा राम्रो देखिनु, घरेलु समस्याले पिरल्न जस्तो देखिए तापनि स्वतन्त्र बाधामा केही तपाईँको लागि थोरै बाधा पुग्न सक्छ कुनै कामका कारणले, तर पनि तपाईँको कामहरू नरोकिने र कामहरू बन्ने योगहरू विशेष गरेर रहेका छन्। वृष राशिका लागि यो क्षेत्रमा 2082 साल माघ 3 गतेभित्रमा ठुलो सफलता, कार्य उन्नति, प्रगतिका ढोकाहरू, आयमा वृद्धिका योगहरू, आर्थिक पक्ष बलियो रहनु, दाजुभाइ दिदीबहिनीको विशेष कार्यमा सफलता मिल्नु, सम्पन्न हुनु, यो साताको अन्तिम लगानीका लागि पनि उपयुक्त समय र प्रेम सम्बन्धमा मधुर भई प्रेम जीवनको वृद्धि हुने, भाग्य उदय हुने, राम्रो राम्रो काम गर्ने अवसरहरू प्राप्ति हुने खुसीका योगहरू र क्षणहरू पूर्ण रूपमा देखिएका छन्। मनोबलका साथसाथै तपाईँले चाहिँ अत्यन्त राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। शुभ अङ्कमा तपाईँको लागि 7 र 9, शुभ रङमा सेतो रहेको छ। भगवान श्री महालक्ष्मीको पूजा, भगवान श्री सूर्यनारायणको पूजा गरी अगाडि बढेमा तपाईँको लागि निकै राम्रो प्रतिफल परिणाम यो हप्तामा विशेष गरेर वृष राशिलाई प्राप्ति हुनेछन्। अर्को राशि मैले लिइसकेको छु मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि नयाँ सवारी साधनको प्राप्ति हुनेछ। घर घडेरी जग्गा जमिनको प्राप्ति हुनेछ। वैदेशिक रोजगारीका कार्यहरू अगाडि बढ्नेछन्। विदेशबाट सफलता मिल्नेछ। जन्मस्थानबाट पर बसेर गरेका कामहरू सफलता मिल्नेछन्। शुभ कार्यमा ढोका खोलिनेछ र नयाँ मिल्ने साथीहरूको प्राप्ति हुनेछ। प्रयासबाट नै सफलता र आकाङ्क्षाहरू पूर्ण हुनेछन्। धातु व्यापार व्यवसायमा तपाईँको लागि राम्रो रहनेछ। त्यससँग सम्बन्धित कार्यमा नयाँ अवसरका ढोका खोलिनेछन्। ठुला ठुला निर्णयहरू केही समयका लागि स्थगित गर्नु राम्रो हुनेछ। भाग्य सामान्यतः अनुकूल रहनेछ र यो साताको अन्त्यतिर आर्थिक समस्याहरू समाधानतिर हुनेछन्, जसले गर्दाखेरि तपाईँको एउटा नयाँ ढोका, नयाँ भाग्य, समृद्धि, सफलता, देश विदेशबाट खुसीका समाचारहरू समेत सुन्न पाइने योगहरू रहेका छन्। यसले मिथुन राशिका व्यक्तिलाई एउटा नयाँ ऊर्जा, नयाँ बल, नयाँ आँट, नयाँ जोसको वृद्धि गरिदिनेछ। अध्ययन र अध्यापनका क्षेत्रमा, प्रतिस्पर्धाका क्षेत्रमा पछि पनि परिन सकिन्छ। पढाइलाई प्राथमिकता दिनुपर्ने पनि छ। सहपाठीहरूसँग असमझदारीहरू बढ्न सक्छ। त्यसका कारणले निमित्त कार्यहरूमा धेरै ध्यान दिएर तपाईँको लागि अलिकति अगाडि बढ्नुपर्छ। आफ्ना कुराहरू सेयर गर्नु हुँदैन। नसकेले तपाईँले कामहरू छोड्नुहोला, रिस्क नलिनुहोला। पेटको अलिकति स्वास्थ्यको समस्या देखिएका कारणले बाधा उत्पन्न हुन सक्छन्। मङ्गलबारदेखि तपाईँको सुधार हुनेछ। प्रतिस्पर्धाका क्षेत्रमा पनि मित्रताको व्यवहार राम्रो देखिएको छ। दौडधुप गर्नु परे पनि शुभचिन्तकको साथ मिल्नेछ, आफन्तको साथ मिल्नेछ। आँटेका कामहरू समयमा सम्पन्न हुनेछन् र व्यापार व्यवसायमा बनङ्गे लाभ भई प्रियजनसँग रमाइलो गर्ने योगहरू र विभिन्न यात्राको योगहरू, मिठो मसिनो भोजन ग्रहण गर्ने, देश विदेशको यात्रा गर्ने अवसरहरू समेत प्राप्ति हुने भएका कारणले जसले मिथुन राशिलाई भाग्यको ढोका, लट्री आदि देखिन्छन्। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति तपाईँको व्यक्तिगत जीवनमा अत्यन्त शुभ छ। आध्यात्मिक क्षेत्रमा शुभ छ। शुभचिन्तकको साथसाथै व्यापार व्यवसायमा विस्तार रूपमा अगाडि बढ्न सक्ने, व्यर्थको कुरामा समय खेर नफाल्नुहोला। समय राम्रो रहेको छ तपाईँको लागि। पुरानो कुनै साथीसँग भेटघाट हुन सक्ने योगहरू रहेका छन्। अत्यन्त महादुर्लभ र राजयोग लक्ष्मी योग बन्न गएको कारणले राइट टाइममा राइट कामको समयको लाभ उठाउनुहोला। अर्को राशि मैले लिइसकेको छु कर्कट राशि। यदि कोही पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिलाई उच्च पद प्रतिष्ठा, व्यक्तिगत जीवनमा सबैको साथ सहयोगहरू, भेटघाट लाभदायक रहनेछन्। तर कतिपय क्षेत्रमा, कति क्षेत्रमा कसैसँग लडाइँ झगडा, मनमुटावको स्थिति पनि सिर्जना हुन सक्छ। सामाजिक प्रतिष्ठा र पद प्रतिष्ठाको वृद्धि हुनेछ भने नयाँ कार्यमा सफलता मिल्नेछ र तपाईँको लागि सम्पन्न पनि हुनेछन्। विद्यार्थीहरूका लागि अध्ययन अध्यापनमा प्रगतिशील रहेको देखिन्छ। साताको मध्यतिर सामाजिक र अन्त्यतिर सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्नुहुन्छ। विद्यार्थीजनहरूका लागि, व्यापार व्यवसायका क्षेत्रमा जोडिनुभएकाहरूका लागि निकै लाभदायक योगहरू र दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने योगहरू पनि विशेष गरेर यो समयमा माघको 3 गतेसम्ममा बनेको छ। यदि तपाईँ जति पनि कर्कट राशिको हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरूका लागि घर परिवारको समस्या सुल्झाउने समय रहेको छ। वाद विवादले मन खिन्नता पार्न सक्छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्थापन गरेर अगाडि बढ्नु पर्यो। दुःख दिन सक्छन्। अवसरवादीहरू आफ्ना कमजोरी फाइदा उठाउन सक्छन्। पढाइ लेखाइमा ध्यान केन्द्रित गर्न नहुन सक्छ। त्यसका कारणले आफूभन्दा कमजोर र सम्झौता गर्नुपर्ने, मन खिन्न रहने, यो साताको पछिल्लो समयमा केही स्थितिहरू रोकिएका कार्यहरू या काम बन्ने या नयाँ काममा प्रारम्भ गर्न सक्ने, प्रतिस्पर्धामा उत्रिएर आम्दानीको दिगो स्रोत साधनहरू पनि पत्ता लगाउन सकिने त्यस्तो महायोग बन्न गइरहेको छ। समयको लाभ उठाउनुहोला। र जति पनि कर्कट राशिका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूका लागि वैदेशिक आवेदन, वैदेशिक क्षेत्र, विदेश यात्रा, विदेशमा जान चाहनेहरूका लागि कागजपत्र लिनु अगाडि राम्रोसँग चेक जाँच गरेर अगाडि बढ्नुहोला। कागजात पत्रहरू दिनु अगाडि जाँच गर्नुहोला। समाजमा मान सम्मान इज्जत बढ्नेछ। घरेलु आवश्यकता पूर्तिमा धन खर्च हुनेछ। कानुनी विपरीत कार्य नगर्नुहोला, कहीँ न कहीँ गएर फस्न सक्नुहुन्छ। र साताको मध्यममा घरमा माङ्गलिक कार्य, शुभ कार्यहरू, मठ मन्दिर वा देव स्थानको यात्रा या प्रेम सम्बन्धमा प्रेम जताउनेहरूका लागि सफलता, अत्यन्त खुसीका योगहरू, क्षणहरू तपाईँले प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्नुहुने देखिन्छ र व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने योगहरू पनि बनेका छन् भने अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका व्यक्तिलाई शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ माघ 3 गतेसम्ममा र तपाईँको लागि घर, जग्गा, जमिनसँग सम्बन्धित, माटोसँग सम्बन्धित काममा सुधार हुनेछ। केही न केही प्रफिट बेनिफिटहरू तपाईँलाई प्राप्त हुन सक्ने देखिन्छन्। वरपरका मानिसहरूसँग सानो सानो मतभेद देखिन सक्छ। फेरि पनि तपाईँका कार्य सफलतापूर्वक पूर्ण हुनेछन्। स्थान स्थानान्तरका परिवर्तन, कार्यमा केही ढिला सुस्ती हुन सक्छन्। त्यसैले पुरानो कामलाई चाहिँ निरन्तर साथ दिनुहोला, हितकार हुनेछ। जो गर्दै आउनुभएको कामलाई छ त्यसलाई नछोड्नुहोला र कता कता शनि अढाइयाका दशाका कारणले तपाईँको शनि खराब छन् भने महाकष्ट र बाधाहरूको सामना गर्नुपर्ने हुन सक्छ। सफलता, प्रतिष्ठा, मान, इज्जत, धन यी सबै क्षेत्रमा अलिकति प्रोफेसनल तरिकाले काम गर्नुपर्ने, लेखन र सृजनात्मक कार्यमा बाट तपाईँलाई सम्मान र राजनीतिक या पोलिटिसियन क्षेत्रबाट तपाईँको पदोन्नति हुन सक्ने सम्भावना अलि बढी देखिएको छ। केही कुरामा थोरै अधुरो पनि रहन सक्छ। हरेक कुराको राम्रोसँग विचार गरेर अगाडि बढ्नु सिंह राशिका लागि राम्रो हुन्छ। यो साताको प्रारम्भदेखि नै फलदायकका योग बने तापनि कता कता शनिको कारणले गर्दा ढिला सुस्ती हुन सक्छन्। परिश्रमको नतिजा राम्रै पाइनेछ। हिम्मत गर्दा विशेष अवसरहरू र राम्रा कामहरू हातमा पार्न सक्ने देखिन्छन्। अप्ठ्यारो परिस्थितिबाट पनि सहयोगीहरूले साथ दिनेछन्। साहसी काम गरेर नाम दाम अवसरहरू कमाउने योगहरू र बुधबार बिहिबारको समयमा अलिकति अप्ठ्यारो परे जस्तो हुन सक्ने सम्भावना रहेको छ। त्यसले विचार गर्नुहोला। नजिकको साथीभाइ या अन्य व्यक्तिहरूसँग अप्रिय समाचार सुन्नाले मन खिन्न या बाधाहरू, अवरोधहरू कतै कतै आँटेको काम बीचमा रोकिन सक्ने, पेटको गडबडी रहन सक्ने, कमजोर हुने, खानपिनमा सजग रहनुपर्ने स्थिति देखिएका छन्। त्यसले होसियार हुनुपर्ने स्थिति पनि विशेष गरेर देखिन्छ सिंह राशिका व्यक्तिलाई, किनकि यो साताको प्रारम्भदेखि भाग्यको अपेक्षामा कर्ममा विश्वास राखेर यदि कार्य रोकिएका कार्यहरू प्रारम्भ गर्न सफलता हुनेछ। तपाईँको लागि कर्म गर्नु अत्यन्त फलदायक हुनेछ। व्यापार व्यवसाय विस्तारका लागि थप लगानी लगाउने अवसरहरू मिल्ने, साताको लागि भौतिक सुखमा वृद्धि हुने, शिक्षाको क्षेत्रमा सफलता मिल्ने, आर्थिक क्षेत्र मजबुत रहने, साताको अन्तिम अभावितहरूलाई विवाहको प्रस्तावहरू मिल्ने साथसाथै घर परिवारमा रमाइलो गर्ने अवसरहरू भने रहिरहनेछन्। ओम हम हनुमते नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। अर्को राशि मैले लिइसकेको छु, कन्या राशि। हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयबाट नमन टक्राउन चाहन्छु। घर, जग्गा, जमिन कन्या राशिको व्यक्ति हुनुहुन्छ भने उहाँहरूले यदि कुनै त्यो जग्गा जमिनसँगको काम गर्नुहुन्छ, माटोसँग सम्बन्धित काम गर्नुहुन्छ भने निकै फलदायक बनेको छ, निकै राम्रो बनेको छ, लाभदायक स्थिति बनेको छ र तपाईँको लागि साझेदारी कार्यमा समाधानी अपनाउनुपर्छ र पार्टनरमा काम गर्नु हुँदैन। पार्टनरले धोका दिन सक्छन्, भोलि गएर अप्ठ्यारो परिस्थिति, मनमुटावको स्थिति हुनसक्छ। अनावश्यक स्थितिमा नजोडिनु होला। नयाँ क्षेत्रबाट केही चुनौतीको सामना गर्नुपर्ने, मानसिक दबावहरूको योगहरू देखिन्छन्। शैक्षिक क्षेत्रमा प्रगति उन्नति हुनेछ भने तपाईँको सामाजिक प्रतिष्ठा र मान सम्मानमा वृद्धि हुनेछ। पारिवारिक मेल मिलाप र स्वादिष्ट भोजन आदि साथीभाइसँग पिकनिक पार्टीहरूमा रमाउने योगहरू र मन खुसीका योगहरू बढी देखिएका छन्, जसले कई कुराहरूको तपाईँको शुभ सङ्केतको योग पनि देखिरहेको छ। र कन्या राशिलाई हामीले समग्रमा हेर्दा कता कता पार्टनरका बीचमा तपाईँको कुनै पनि गोपनीयता पनि नसुनाउनु होला, भङ्ग नगर्नु होला। कता कता आलोचनाहरू, अवरोधहरूका कारणले काम रोकिन सक्छ, स्वास्थ्य कमजोर रहन सक्छ, अध्ययनमा त्यति समय दिन नसकिएला, परिस्थितिले पर्किल वाद विवाद अघि नसर्नु होला। बुधबार बिहिबार पछिको समय अनुकूल बन्नुका साथसाथै सहयोगीहरूले साथ दिने विशेष मौकाहरू, दिगो काम, शुभ प्रारम्भ, पुरस्कारी देखाएर लाभ उठाउने र यस सप्ताहमा घरसाई काममा अलमल्ल रहने, आफन्तको सहयोगले नजुट्ने लक्ष्यमा बाधाहरू पुग्न सक्ने सम्भावना, यी विभिन्न कारणहरू तपाईँका जीवनमा देखिएका छन्। कई प्रकारको प्रभावहरू देखिएको छ। फेरि पनि खुसीहरू तपाईँका जीवनमा प्रत्यक्ष रूपमा रहनेछन्। कोही प्रकारको त्यहाँ अप्ठ्यारो देखिँदैन, अलिकति सजग चाहिँ रहनै पर्ने स्थिति देखिन्छ। कन्या राशिलाई धन सम्पत्ति सम्पूर्ण कुरामा भरिपूर्ण देखिन्छ, कुनै चिजको कमी देखिँदैन। व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति र उन्नति गर्ने योगहरू पनि देखिएका छन्। व्यापारमा व्यवसायमा वृद्धि पनि हुनेछ। नयाँ नयाँ अवसरहरू हात पार्न सकिन्छ। विशिष्ट व्यक्तिहरूको निकटता बढ्नेछ। साताको मध्यम क्षेत्र कार्यक्षेत्रमा श्रमको अनुरूप सफलता मिल्नेछ र नोकरी वा पेसामा नयाँ जिम्मेवारीहरू मिल्नेछन्। साताको अन्तिममा मन ऊर्जा रहनेछ र माताको स्वास्थ्यलाई लिएर चिन्ता रहन सक्ने सम्भावना भएको कारणले आर्थिक पक्षमा सामान्यतः रहनेछ, जसले अध्ययनमा प्रभाव पार्न सक्ने देखिन्छ। गणेशजीको पूजा पाठहरू गरेर अध्ययन गरेर राम्रोसँग कुनै पनि काम गर्नु अगाडि श्री गणेशजीको पूजा आराधना गरेर अगाडि बढ्नुहोला, एकदमै राम्रो हुन्छ। अब तुला राशि लिइसकेको छु मैले। तुला राशिको व्यक्ति जति पनि हामीलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ, तुला राशिका व्यक्तिलाई ठुलो महत्त्वपूर्ण कार्यमा रुचि बढ्नेछ। एकदमै मान सम्मान इज्जत माघ 3 गतेसम्म प्राप्ति हुन सक्ने देखिन्छ। आँटेका काम जसरी पनि पूर्ण हुनेछन्। हतारमा निर्णय नलिनुहोला, आत्तिएर कुनै काम नगर्नुहोला। नयाँ जीवनको सुरुवात हुँदैछ, सोच विचार गरेर अगाडि बढेको राम्रो हुनेछ।
उचित समयमा सम्पूर्ण कामहरू सम्पन्न हुनेछन्। पुराना मित्र, साथी, परिचित व्यक्तिबाट आर्थिक लाभ, उन्नति, प्रगति सम्भावना धेरै छन्। सवारी साधनको योगहरू देखिन्छ। सवारी साधन चलाउँदा अलिकति सजग रहनुहोला। दाजुभाइ, दिदीबहिनी, नजिकका व्यक्तिसँग सम्बन्धमा तपाईँको सुधार आउनेछ। अध्ययन र व्यापार व्यवसायका क्षेत्रमा प्रगति हुने सङ्केत देखिएको छ र यो साता अध्ययनका क्षेत्रमा आत्मविश्वास, ऊर्जा, धन सम्पत्तिको वृद्धि भई भाग्यको ढोका प्रत्यक्ष रूपमा खोलिनेछ। कुनै प्रकारको त्यस्तो नराम्रो प्रभावहरू, नराम्रो समस्याहरू रहेको छैन। एकदमै राम्रो देखिन्छ, जसले तपाईँका जीवनमा धेरै खुसीहरू प्राप्ति हुनेछन्। तुला राशिलाई, तुला राशिका व्यक्तिलाई यो साताको तपाईँको माघको 3 गतेसम्म ठुलो ठुलो लाभहरू विभिन्न multinational, international, offline, online, digital, share बजार या हरेक क्षेत्रबाट तपाईँको अत्यन्त उत्तम रहनेछ। साथसाथै कामको क्षेत्रमा आफन्तले साथ सहयोगहरू जुट्नाले नयाँ वस्त्र तपाईँको लागि पारिवारिक भौतिक सुख शान्ति, समृद्धि, सफलता। बिहिबार र तपाईँको बुधबार अलिकति जोगिएर काम गर्नुहोला, वाद विवादमा नपर्नुहोला, हतार हतारमा हात हाल्ने काम पनि नगर्नुहोला, कसैको अवरोध नगर्नुहोला। पहिलेका समस्याहरू तपाईँका अन्त हुनेछन्, अघि बढ्न सक्ने देखिन्छ। देश विदेश भ्रमण, काम सिलसिला प्रतिष्ठा दिलाउने आर्थिक लाभको योगहरू र सम्भावनाहरू धेरै बलिया बनेका देखिन्छन्, जसले तपाईँको एउटा नयाँ जीवनको मार्ग कोर्नेछ र कार्यक्षेत्रका कार्यकुशलताले अधिकारीहरूले, वर्गहरूले पनि प्रभावित रहनेछन् भने तपाईँको परिवारसँग सम्बन्धित भ्रमण गर्ने योग र अध्ययनको क्षेत्रमा सम्मान पाइने योगहरू र नयाँ नयाँ सम्बन्धमा अगाडि बढ्ने, नयाँ व्यापारमा अगाडि बढ्न सक्ने, माता पिता वा तपाईँको वा जानकारको सल्लाह सुझाव अवश्य लिएर अगाडि बढेको व्यापारमा समय शुभ रहनेछ। सहयोगीहरूले साथ दिनेछन्, रोकिएका कार्यहरू सम्पूर्ण सम्पन्न हुनेछन् भन्ने कुराहरू देखिएको छ। एकदमै राम्रो प्रतिफल परिणाम आउने देखिन्छ। हनुमानजीको ध्यान आराधना गरेर अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा एकदमै राम्रो प्रतिफल परिणाम, शुभफल, भाग्यले साथ दिनेछ। कुनै प्रकारको नराम्रो प्रभावहरू देखिँदैन। देश विदेश, घर घडेरी, जग्गा जमिन, भूमि सम्पत्ति आदिको विषयमा तपाईँको लागि राम्रो रहनेछ भन्ने कुराहरू देखिएका छन्। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशिमा वृश्चिक राशिमा जाँदैछु। वृश्चिक राशिका व्यक्तिलाई यति बेलाको समयमा तपाईँले कुनै जग्गा जमिनको कारोबार गर्दै हुनुहुन्छ, घर बेच्न चाहनुहुन्छ, घडेरी बेच्न चाहनुहुन्छ, तपाईँको माटोसँग सम्बन्धितको प्रगतिको योग छ, होटल व्यवसायसँग सम्बन्धित राम्रो छ, अनुकूल रहेको छ। अध्ययनका क्षेत्रमा IT, engineer, doctor पढ्नेहरूका लागि निकै शुभ छ। विदेशमा बसेर पढ्नेहरूका लागि राम्रो योगहरू बनेको छ। अध्ययनमा प्रगतिका योग छन्। जलसँग सम्बन्धित व्यापारमा वा लगानी फलदायक र परिणामहरू सम्भावना छन् रहेका छन्। धातु योग, उद्योग र व्यापार व्यवसायमा सुरुवात गर्न चाहेका कार्यहरू राम्रोसँग पूर्ण हुनेछन्। सहकारी र मित्रसँगको सम्बन्धले सहयोग प्राप्त गराउन सक्ने योगहरू छ। उत्तरदायीमा आर्थिक लाभ र पारिवारिक जीवनमा सुखको योग देखिएको छ। भौतिक र धार्मिक क्षेत्रहरूमा आध्यात्मिक कार्यमा पनि रुचि बढेर धन धान्य, सुख शान्ति, समृद्धि, सफलता, राजपद, प्रतिष्ठा आदि भोग गर्न सक्ने योगहरू वृश्चिक राशिका लागि माघ 3 गतेसम्म लगातार बनेको देखिन्छ। वृश्चिक राशिका व्यक्तिलाई जीवनमा खर्च पनि छ, खर्चिलो पनि छ, यात्राको योग पनि बनेको छ र कता कता खर्च अलिकति कन्ट्रोल गर्न सकिएन भने अर्थ अभावले नसताउला भन्न सकिँदैन। यात्रा, किनमेल अलिकति बढी खर्च त्यसमा जान सक्ने देखिन्छ। अवसरहरू पैसाको खोजी तपाईँको लागि दौडधुप। मङ्गलबार पछिको समय सम्पूर्ण कुराहरू सुधार, स्रोत साधनहरू जुट्ने, नयाँ कामको प्रारम्भ गर्न सक्ने, पहिलेका समस्याहरू अन्त हुने, नयाँ कामको अवसरहरू प्राप्ति हुने, साथीभाइ भने वाद विवाद हुन सक्ने, पुरानो हिसाब नमिल्दाखेरि आर्थिक कारोबारमा अलिकति समस्याहरू आइदिन सक्ने स्थिति भएको कारणले आर्थिक कारोबार गर्दा विचार गरेर गर्नुभयो भने धेरै राम्रो हुन सक्ने योगहरू यस वृश्चिक राशिका व्यक्तिलाई देखिन्छन्। किनकि तपाईँका आफन्तजनहरू रमाइलो गर्ने समय रमाइलोसँग बित्ने, पिकनिक, भोट बचत पार्टीहरूसँग सम्बन्धित, घरमा शुभ कार्य, मङ्गलिक कार्य, छिमेकीसँगको बोल्दा बाणीमा ध्यान राखेर अगाडि बढ्नु, व्यापार व्यवसाय दीर्घकालीन योजनाहरू तपाईँका लागि शुभ रहेका छन्। मनमुटावको स्थिति नरहोस्। नोकरी, पेसा, व्यापार व्यवसाय सहयोगीहरू यसमा चाहिँ कसैले पनि न्यु खोज्ने जस्तो काम नगर्नुहोला। अन्तिम व्यापार व्यवसायमा धेरै मेहनतले अप्ठ्यारो या कार्यमा सम्भवित वा साससँग सम्बन्धित समस्याहरू हल्का फुल्का आउन सक्ने सम्भावना रहेका छन्। अन्य जीवन तपाईँको लागि धेरै राम्रो रहेको छ। धनु राशिकै बारेमा चर्चा गरौँ। माघ 3 गतेसम्म धनु राशिको व्यक्तिहरूका लागि समाजमा प्रतिष्ठा, पद वृद्धि हुने, उच्च पद प्रतिष्ठा, स्थान परिवर्तन, जागिरमा परिवर्तन, शनि अढाइयाको दशा, जसका कारणले माघ 3 सम्ममा तपाईँको यो हप्ताको लागि हेर्ने हो भने माघ 3 गतेसम्ममा शुभ वस्तुको खरिद बिक्रीहरू, नयाँ कार्यको प्रारम्भ, शुभ प्रारम्भको योगहरू, मित्रजनसँगको रमाइलो, भ्रमण, यात्रा, विदेश संस्थाहरू तपाईँको कामको साता तपाईँको लागि अनुकूल रहनेछ। आर्थिक खर्च बढ्न सक्नेछन्। दाजुभाइ, दिदीबहिनी, इष्टमित्रको प्राप्ति हुनेछ। नयाँ नयाँ रोजगारीका क्षेत्रमा वैदेशिक अवसरहरू या तपाईँको प्राप्त हुनेछ र सम्भावना बलियो रहेको छ। कार्यक्षेत्रमा स्थित र प्रगतिको उन्नतिको योगहरू धेरै देखिएका छन्, जसका कारणले गर्दा यो जति पनि स्वदेश विदेश विभिन्न ठाउँमा रहनुभएका जति पनि गुरु माता पिताहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै राम्रो एउटा प्रगतिशील एउटा राम्रो योगहरू, राजयोगहरू बन्न गएका छन्, जसले तपाईँको पूर्ण रूपमा भाग्यलाई परिवर्तन गरेर साथ सफलताहरू प्रदान गर्ने योगहरू बनेको छ। यो बेलामा धनुराशिका व्यक्तिहरूलाई सामान्यतः फलदायक रहनेछ। प्रारम्भ आय स्रोत पनि बलिया छन्। बन्नुका साथसाथै काम बन्नुका साथसाथै मनङ्गे आम्दानी, व्यापारमा दिन दुगुना रात चौगुना गरी प्रगति, नयाँ कार्यको हात लागि हुने, सानो प्रयत्नले फाइदा दिलाउन सकिने, अर्थ लाभ र भौतिक साधन जुटाउन सकिने, सफल भइने। बिहिबार र बुधबारको समयमा अलिकति खर्च छ, त्यही पनि तपाईँले विचार गरेर गर्नुभयो भने राम्रो हुनेछ। लगानीतर्फ धेरै रकमहरू जुटाउन सकिने, खर्च बढ्नाले ऋण कर्जा समेत बढ्ने र अलिकति स्थिति अनुकूल हुनाले नयाँ अवसरहरूको प्राप्ति हुने, व्यक्तिगत जीवनमा निकटमा तपाईँको लागि थोरै खर्च बढ्न सक्ने देखिन्छन्। त्यसका कारणले सहभागी जमघाट आदि भइन सक्ने विभिन्न व्यक्तिसँगको जीवनमा देखिएको छ। एकदमै राम्रो सकारात्मक योगहरू धेरै देखिएका छन्। तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति पनि यो बेलामा हुन सक्छ। धनु राशिका व्यक्तिलाई सकारात्मक विचारले मन प्रसन्नता रहनेछ। सन्तान पक्षबाट शुभ समाचार पनि मिल्नेछ। धनु राशिका व्यक्तिलाई गर्न नसक्ने वाचा नगर्नुहोला, वचन कसैलाई नदिनुहोला र विशेष गरेर पेटसँग सम्बन्धित समस्या देखा पर्ने, खानपिनमा अलिकति ख्याल गर्नु पर्यो, विशेष ध्यान दिनु पर्यो। सवारी साधनमा खर्च गर्नुभन्दा नगरेको राम्रो। विद्यार्थीजनहरूका लागि तर्कशक्ति वृद्धि हुनेछ। साताको अन्तिम नोकरी पेसा व्यापार व्यवसायमा साथ मिल्ने र मिडिया क्षेत्रबाट अगाडि बढ्ने योगहरू धेरै प्रकारको देखिन्छ। तपाईँको जीवनमा एकदमै राम्रो प्रतिफल परिणाम शुभ फल भई भाग्य उदय र धन सम्पत्ति वृद्धिको योगहरू बनेका कारणले समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। एकदमै राम्रो प्रतिफल परिणाम तपाईँको जीवनमा प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। भाग्यले साथ दिएको देखिन्छ। धन सम्पत्तिको प्राप्ति हुन सक्ने योगहरू बनेको छ। नयाँ नयाँ जीवनको प्रारम्भ हुन सक्ने योगहरू बनेका छन्। भाग्यको साथ तपाईँको जीवनमा रहेका कारणले यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणाम भाग्य तपाईँको पक्षमा रहनेछ। राधेश्याम हर हर महादेव भन्दै भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा हजुरहरूसँग फेरि उपस्थित हुनेछु, किनकि यति बेलाको समय तपाईँको लागि निकै सकारात्मक निकै राम्रो रहेको कारणले तपाईँहरूको लागि हर क्षेत्रबाट सफलता प्राप्ति हुनुहुन्छ। अब मकर राशिको बारेमा चर्चा गरौँ। मकर राशिका व्यक्तिलाई कार्यक्षेत्र आय क्षेत्रमा वृद्धि, उन्नति, प्रगति, मान सम्मान, वैदेशिक रोजगार, वैदेशिक यात्राहरू, विभिन्न कामको सिलसिला, धनको कार्यभारको हिसाबले तपाईँको लागि एउटा यात्राको योगहरू जुरेको छ। देश विदेश विभिन्न ठाउँका यात्राहरू गर्नेछन्। सानोतिनो पिकनिक पार्टी भोजभतेरमा सहभागिता हुन सक्छ। सानो भए पनि तपाईँको लागि यात्रा भए पनि कहिलेकाहीँ ढिलो सुस्ती चाहिँ हुन सक्ने शनिका कारणले देखिन्छ। तर तपाईँको साझेदारी व्यापार व्यवसाय लाभ प्राप्ति हुनेछ। सहकर्मीसँगको सहयोगहरू प्राप्ति हुनेछ। मिल्ने अध्ययन अध्यापनमा मिल्ने साथीहरू अध्यापनमा राम्रो सफलताको योगहरू तपाईँको लागि कहीँ न कहीँ प्रगति उन्नतिका योगहरू, चुनौतीको सामना गर्नुपर्ने। साताको अन्तिमतिर तपाईँको लागि सामाजिक कार्यमा सफलता र सङ्गतता बढ्ने योगहरू धेरै देखिएका छन्। एकदमै राम्रो सकारात्मक पोजिटिभ योगहरू बनेको छ, जसले मकर राशिको लागि एउटा जीवनको कायापलट हुन सक्ने सम्भावना छन्, जसले तपाईँको फलदायक प्रतिष्ठा काम गर्ने अवसरहरू, कामका क्षेत्रमा अत्यन्त अनुभव देखाएर सिप देखाएर अगाडि बढ्ने अवसर हो। तपाईँले सबैलाई प्रभावित पार्न सक्नुहुन्छ। सामाजिक जिम्मेवारी वहन गर्नुपर्ने र विशिष्ट व्यक्तिको मित्रता बढ्ने, नयाँ साथीहरूको सहयोगहरू, परिश्रम अनुसारको राम्रो प्रतिफल परिणाम, पेसा व्यापार व्यवसायमा मेहनतले नाम दाम इज्जत धन सम्पत्ति प्रेम मित्रताको बन्धन कसिनु तपाईँका लागि साथसाथै खर्च बढे पनि स्वास्थ्यमा समस्या देखिन सक्छ र काम विशेष गरेर यात्रा गर्नुपर्ने स्थिति छ र निमित्त रूपमा तपाईँको काम रोकिन सक्छ। त्यसका कारणले गर्दा केही कुरालाई अलिकति विशेष ध्यान गरेर अलिकति राम्रोसँग अध्ययन गरेर अगाडि बढ्यो भने यस मकर राशिका व्यक्तिलाई अत्यन्त राम्रो हुन्छ। जस्तै नोकरी पेसा व्यापार व्यवसायको क्षेत्रमा भने तपाईँको अलिकति शत्रु खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्छन्। लेनदेनको विषयमा अलिकति समस्या आउन सक्छ। सवारी साधन चलाउँदा ध्यान दिनुहोला। साताको मध्यमा आर्थिक कारोबारमा विस्तार नयाँ अवसरहरू प्राप्ति हुनेछन्। फसेको पैसा, रोकिएको पैसा, अफलाइन अनलाइन डिजिटल मार्केटहरू संस्थाबाट धनलाभको योगहरू बनेको छ। जीवनसाथीको स्वास्थ्यमा सुधार आउनेछ। साताको अन्तिम अप्रिय समाचारले मन खिन्नता हुन सक्छ। मनोकामनाहरू बढ्न सक्छन्। कार्य पुरा गर्नमा गाह्रो भए जस्तो हुन सक्छ। बच्चाको मौसमी प्रभाव रोग बिमारबाट अलिकति जोगाउनु पर्ने स्थिति देखिएको छ। अन्य जीवन एकदमै राम्रो छ भने अब कुम्भ राशिमा हामी जानेछौँ माघ 3 गतेसम्ममा।
माघको 3 गतेसम्ममा जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई पढाइ लेखाइमा एकाग्रता बढ्नेछ, उच्च शिक्षाको योग बनेको छ, विदेश गएर पढ्ने इच्छा पुरा हुनेछ, विदेशी युनिभर्सिटीहरूमा गएर एडमिसन हुनको लागि राम्रो छ, सहयोगीहरूले कार्यमा सहयोग गरिदिनेछन्, प्राप्त हुनेछ। आयमा सानो सानो अवरोधहरू देखिए तापनि पारिवारिक भ्रमणले मन प्रसन्नता रहनेछ। भौतिक रोजगारीका लागि अवसरहरू खुल्नेछन्। आर्थिक चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ। समाधानी अपनाउन अति आवश्यकता छ। पहिलेका कार्यलाई केही समय निरन्तर दिनु नै उपयुक्त हुनेछ र पहिलो कुनै नयाँ काममा हात नहाल्नुहोला। विलासी खर्चबाट बच्ने सल्लाह सुझाव दिएर अगाडि बढ्नुहोला। मित्रजनको सहयोग तपाईँलाई चाहिँ प्रत्यक्ष रूपमा प्राप्ति हुनेछ। र यसमा चाहिँ तपाईँ जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ यति बेलाको समयमा तपाईँको केही चुनौती पनि छन्, केही राम्रो पनि छ, केही नराम्रो पनि छ। माघ 3 गतेसम्म स्वास्थ्यलाई अलिकति समस्या आउन सक्छ, खर्च बढ्न सक्छ, फाइदा उठाउने प्रयास गर्नुहोला। साथीभाइसँगको टाढाको यात्रा छ। परिस्थिति अनुकूल नहुँदा काम बिग्रन सक्छ, चिन्ता बढ्न सक्छ, तर मङ्गलबार पछिको स्थिति सुधार आउनेछ। स्रोत साधनहरू जुट्नेछन्। आँटेका कामले तपाईँको लागि कामले चाहिँ मन अत्यन्त प्रसन्नता हुन सक्छ, जसले काम पनि बन्नेछन्। र सन्दर्भमा व्यक्तिगत जीवन तपाईँको नाम दाम इज्जत हात पार्न सक्ने देखिन्छ। दिगो कामको लागि हात बसाउन सक्ने देखिन्छ। विभिन्न स्रोत साधनबाट तपाईँको लागि लाभंश बढ्न सक्ने योगहरू देखिएका छन्। एउटा पोजिटिभ र एउटा सकारात्मक योगहरू पनि तपाईँको जीवनमा प्रत्यक्ष रूपमा कुम्भ राशिलाई बनेको छ। समझदारी र व्यापार व्यवसायमा लाभ मिल्नेछ। बुद्धिको प्रयोग गरेर गर्दा काम राम्रो हुनेछ। जीवनसाथीको स्वास्थ्यलाई लिएर चिन्ताजनक रहन सक्छ। यो साताको मध्यम व्यापार व्यवसायमा हानि हुने सम्भावना छ। साताको अन्तिममा राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा दुवैतिर मान सम्मान प्रतिष्ठा, व्यापारको क्षेत्रमा विस्तारको लागि समय अनुकूल रहेको देखिन्छ र स्वास्थ्यका लागि विश्राम, खानपिनमा ध्यान दिनु अति उपयुक्त हुनेछ। अन्य क्षेत्र तपाईँका लागि सकारात्मक रहेका छन् र एकदमै शुभ योग छ। आफूले अलिकति ख्याल पनि गर्नुपर्ने स्थिति छ। अन्तमा गएर मीन राशि लिइसकेको छु मैले। मीन राशिको व्यक्तिहरूका लागि कार्यक्षेत्रमा सुधार, प्रगति, उन्नति हुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र भ्रमणका लागि शुभ योग बनेको छ। विद्यार्थीहरूका लागि अध्ययन र प्रतिस्पर्धाका क्षेत्रमा सफलता प्राप्ति हुनेछ। सम्भावनाहरू धेरै छन्। नयाँ ढोकाहरू, नयाँ कार्यहरू खुलेका छन्। प्रारम्भ कार्यहरूमा सोचविचार गरेर अगाडि बढ्नु उपयुक्त हुनेछ। जग्गा, जमिन, भूमि कार्यहरूमा सफलता मिल्ने योग छ। आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। साताको अन्त्यमा सामाजिक कार्यमा पनि सामिलता हुन सक्ने योगहरू देखिएका छन्। अनेक प्रकारको सुख, शान्ति, समृद्धि, सफलता, राजपद, प्रतिष्ठा, धन सम्पत्तिको वृद्धिका साथसाथै नयाँ जीवनको प्रारम्भ भई अगाडि बढ्न सक्नुहुनेछ। अत्यन्तै महत्त्वपूर्ण जीवन, अत्यन्तै शुभ फलको योगहरू देखिएको छ। यो समय तपाईँको लागि पोजिटिभ र सकारात्मक हो, जसले मीन राशिका व्यक्तिहरूलाई भाग्य परिवर्तन गर्न सक्छ। तपाईँको लागि यो साताको लागि केही चुनौती, स्वास्थ्यको लागि खानपिन अलिकति ख्याल गर्नुहोला। कामको बोझ र परिस्थिति, दौड धुप अनि दबावको कारणले नियमित रूपमा तपाईँले काममा बाधा नपुग्ने तरिकाले बिहानको एक्सर्साइज, ध्यान, योगा, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। अरूकै काममा धेरै समय खर्च गर्नुपर्ने छ र ईर्ष्या गर्नेहरूले अलिकति विरोधीहरू अलिकति तपाईँको कमजोरीको फाइदा उठाउन सक्छन्। त्यसका कारणले आफ्ना कुराहरू सेयर नगर्नुहोला। सप्ताहमा तपाईँको अनुकूल स्थिति देखिन्छ। अड्केका काम बन्नेछन्, गति राम्रो लिनेछ, भौतिक साधनहरू जुट्नेछन्। शुक्रबारदेखि नयाँ योजनातर्फ अग्रसर भएर तपाईँको लागि राम्रो प्रतिफल परिणाम आउन सक्ने देखिन्छ र स्वास्थ्यलाई लिएर चिन्ताजनक छ। पारिवारिक जीवनमा मनमुटावको योग, वैदेशिक यात्रामा समय अनुकूल नहुन सक्छ। विदेशको यात्रामा ख्याल गर्नुहोला। साताको मध्यतिर व्यापार व्यवसाय लाभ, धार्मिक कार्यहरू, यात्राहरू तपाईँको लागि अन्तिम बाबाको स्वास्थ्यलाई लिएर चिन्ताजनक। नोकरी पेसा व्यापार व्यवसाय अधिकारीमा सम्मान पाइने, विद्यार्थीहरूका लागि अध्ययनको लागि शुभ योगहरू देखिएका छन्। यो थियो मेष राशिदेखि मीन राशिसम्म माघ 3 गतेसम्ममा निकै फलदायक राशिहरूको बारेमा र केही नराम्रो राशिको बारेमा हामीले चर्चा गरेका थियौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न म विनम्रता अनुरोध गर्दछु। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।